ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्।
यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ।
तर ब्याङ्कले एउटा कुरा के थपिदिउँ भने त्यसले डिसअर्डर हान्नभन्दा अगाडि तिमीहरूको यो चेक के कारणले आएको हो भन्ने चाहिँ प्रमाण ब्याङ्कले राखोस्। त्यो राख्यो भनेपछि के हुन्छ भने पीडित मान्छे पनि भोलि अप्ठ्यारोमा परेन, अब ब्याङ्कले पनि त्यत्तिकै डिसअनर गर्ने कुरा भएन, प्रमाण राखिदियो भने यसले चाहिँ सजिलो हुन्छ र मान्छेले दुःख पाउँदैनन् भन्ने हो। होइन भनेपछि त कस्तो समस्या छ भने हाम्रो गाउँघरतिर 5 लाख रुपियाँ दिने अनि खाली चेक दिइदिने, ब्ल्याङ्क चेक दिइदिने, अनि उसले चाहिँ तपाईँको 1 करोड भरिदिने अनि गएर गर्ने। यो अहिले पनि तपाईँले खोज्नुभयो भने झन्डै 12-13 हजार मान्छेको मुद्दा यो भित्र पनि छ।
विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछ्याइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सम्मान्य सभामुख महोदय, यो घटनाप्रति जवाफदेही को हुन पर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतया राज्य पक्षकोबाट यस प्रकारका बेवारिसे बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देशव्यापी रूपमा।
चाहे त्यो मानव विकास सूचकाङ्कको कुरा होस्, चाहे नेपालको संविधान र नेपालको प्रचलित जुन अहिलेको सामाजिक सांस्कृतिक जुन अवस्थालाई हेर्ने हो भने यो दलितहरू चाहिँ साँच्चीकै पछाडि परेका छन् है।
मान्य हुने भन्ने कुरा, मन्त्री हुने भन्ने कुरा एकजना उसलाई त हाम्रो ज्ञानेन्द्र दाइले भनी पनि दिनुभयो, तपाईँ मन्त्री हुनुपर्ने मान्छे कहाँ राजदूतको उसमा आउनुभएछ भनेर।
कुन राजदूतले कति पर्यटन वृद्धि कुन देशबाट भइरहेछ त्यसलाई अझ कति टार्गेट दिनु पर्यो क्या। तपाईँहरूले अहिले यति छ तपाईँको देशबाट, नेपाल त पर्यटनको क्षेत्रमा त 10औं स्थानमा पर्छ।
देश चाहिँ धेरै अगाडि बढिसक्यो, जनता धेरै अगाडि बढिसक्यो, तर हाम्रो कुटनीति चाहिँ अझ पनि 1980sकै रहेछ कि। हामीले जुन बेलामा 3-4 जना एउटा न्युयोर्कमा पठाउँथ्यौँ, हामी नेपाल देश हो है, हामी यस्तो यस्तो देश हो भनेर हामी चिनाउँथ्यौँ।
हाम्रो समितिको जुन क्षेत्राधिकारभित्र हामीले माननीय न्यायाधीशहरू र राजदूतहरूको विशेष गरी यो संसदीय सुनवाई गर्ने जुन परिपाटीको विकास हामीले नेपालको वर्तमान संविधान बमोजिम गर्न सुरु गरेका छौँ मान्य मन्त्रीज्यू। अब यस विषयमा चाहिँ मैले धेरै कुरा भन्नुभन्दा पनि अब यो समानुपातिक समावेशीको विषयमा अघि आनन्द दाईले र अरू साथीहरूले पनि धेरै कुरा उठाउनुभयो र मान्य मन्त्रीज्यू, हामी पहिलो संविधान सभाबाट संविधान नबनेपछि दोस्रो संविधान सभाको अन्त्यतिर संविधान जारी गर्ने घोषणा गर्ने बेलामा चाहिँ घोषणा गर्न पाइन्छ कि पाइँदैन भन्ने एउटा ठुलो चाहिँ दुविधाका बिचमा चाहिँ यो समानुपातिक समावेशी पहिलो संशोधन गरेर ल्याउँछौँ भन्ने सहमति गरिसकेपछि मात्रै हामीले संविधान जारी गरेको यो दृष्टान्त म स्मरण गराउन चाहन्छु। मान्य परराष्ट्र मन्त्रीज्यू पनि संविधान सभामै भएको हुनाले सबै कुरा विदितै छ। र यो संविधानको धारा 42 चाहिँ हामीले त्यति बेला थप गरिएको, पहिलो संशोधनबाट थप गरिएको। त्यति मात्रै छैन मान्य परराष्ट्र मन्त्रीज्यू, संविधानको प्रस्तावनामा पनि समानुपातिक समावेशी चाहिँ गर्नुपर्छ भन्ने कुरामा नेपाल भनेको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको मुलुक हो। त्यस कारणले गर्दा यो समानुपातिक समावेशी गर्छौँ भन्ने कुरा हामीले नेपालको संविधानको प्रस्तावनामा पनि हामीले उल्लेख गरेका छौँ। त्यति मात्रै छैन मान्य मन्त्रीज्यू, सभापति मार्फत भन्न चाहन्छु, संविधानका विभिन्न ठाउँहरूमा म एउटा मात्रै इक्जाम्पल दिन चाहन्छु। हुन त यहाँ सबै विषयको चाहिँ हामी समग्रमा कुरा उठाएका छौँ। संविधानको धारा 40 मा दलितको हक भन्ने छ मान्य मन्त्रीज्यू। यसमा के लेखेको छ भने उपधारा 1 मा, यसका 7वटा धारा छन्, 1 मा के लेखेको छ, सुरुको वाक्य मात्रै पढेर सुनाउन चाहन्छु। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भनेर हामीले एउटा संविधानको धारा नै को पहिलो वाक्य त्यही लेखेका छौँ। तर हामीले यो कहिले चाहिँ प्राप्त गर्ने हो? सबै निकाय भन्नाले कुन कुन निकाय पर्ने हुन्, यसको व्याख्या कसरी हुन्छ, यसमा त अझ परराष्ट्र सचिवज्यूले राम्रोसँग अध्ययन पनि गर्नुहुन्छ। विशेष गरी अब यो परराष्ट्र मन्त्रालयबाटै उठ्ने चाहिँ यो एउटा डकुमेन्ट भएको हुनाले यसको परराष्ट्र यो निर्देशिका पनि मैले पढेँ। यो निर्देशिका त अब यो ऐनको 2064 को सुशासन ऐनको 45 को दफा अनुसार बनाएको छ भनेको छ। यसमा पनि हामीले एउटा के लेखेका छौँ भने नियुक्तिको प्रक्रियाको ख खण्डमा के लेखेको छ भने मन्त्रालयले राजदूतको सम्भावित उम्मेदवारको सूची तयार गर्नेछ भनेर भनेको छ। त्यो सम्भावित सूचीमा नै कति समावेशी चाहिँ सूची तयार पार्नुहुन्छ भन्ने कुराबाट सुरु गर्नु पर्यो। यो त के भने परराष्ट्र मन्त्रालयको आफ्नो ड्युटीभित्र पर्यो कि क्षेत्राधिकारभित्र पर्यो। पहिला सूची नै तयार पार्दैन, सूची तयार पार्नु भएन भने त क्याबिनेटमा जाने अथवा छलफल मन्त्रीको टेबलमा जाने त कुरै हुँदैन होला। त्यस कारणले गर्दा मेरो आग्रह के छ भने मन्त्रालय नै यसो सेन्सिटिभ हुनु पर्यो। मन्त्री त फेरिरहनुहुन्छ, योभन्दा पहिला एनपी साउद हुनुहुन्थ्यो, अहिले डाक्टर आर्जु राणा आउनु भएको छ, देउबा आउनु भएको छ, त्यसकारण मन्त्री फेरिरहनुहुन्छ। तर सूची बनाउने ठाउँमा नै सूचीहरू तयार भएनन् भने कसरी हामीले चाहिँ त्यो भोलि हामीले खोजेको जस्तो राजदूत पाउँछौँ? त्यसैले मेरो चाहिँ अर्को कुरा के छ भने पूर्ववक्त मान्यज्यूले उठाउनु भएको छ, मान्य मन्त्रीज्यू, यो राजदूतहरू एउटा कूटनैतिक क्षेत्रमा सम्बन्ध राख्न जाने एउटा हाम्रो देशको प्रतिनिधि भएर जाने भएको हुनाले कूटनैतिक क्षमताका बारेमा पनि अलिकति हामीले त्यसलाई ध्यान पुर्याउनु पर्ने रहेछ कि भन्ने कुरामा चाहिँ एउटा बरु अध्ययनै गर्नुपर्छ भने पनि अध्ययन होस्, हाम्रो आग्रह चाहिँ एउटा अध्ययनै गरेर कस्तो कस्तो प्रकृतिको मान्छेहरूलाई राजदूत बनाएर पठाउने हो भन्ने खालको चाहिँ एउटा चाहिँ अध्ययन गरेर मलाई लाग्छ विगतमा हामीलाई पनि थाहा छ 46 सालको परिवर्तनपछि किसुनजीको गभर्मेन्ट बन्यो, गिरिजाको गभर्मेन्ट बन्यो, त्यति बेला बनाएका राजदूत र अहिलेको तुलना गरेर हेरौँ त एकपटक, त्यति बेला कस्ता कस्ता व्यक्तिहरू नियुक्त हुनुभएको थियो, पछिल्लो दिनमा के गरिरहेछौँ भन्ने बारेमा एकपल्ट हेऱ्यौँ भने पनि मान्य मन्त्रीज्यू धेरै कुराहरू एउटा आँकडा आउँछ भन्ने मलाई लागेको छ। र मैले चाहिँ अघि नै कुरा उठेको छ, एउटा मात्रै इक्जाम्पल दिन चाहेको मात्रै कुरा के हो भने चाहे त्यो मानव विकास सूचकाङ्कको कुरा होस्, चाहे नेपालको संविधान र नेपालको प्रचलित जुन अहिलेको सामाजिक सांस्कृतिक जुन अवस्थालाई हेर्ने हो भने यो दलितहरू चाहिँ साँच्चीकै पछाडि परेका छन् है। यो कुरामा जोसुकैलाई भने पनि जहाँ कुरा उठायो भने पनि हरेक तथ्याङ्क हेऱ्यो भने पनि राज्यको जुनसुकै तथ्याङ्क हेऱ्यो भने पनि दलित सबैभन्दा पिँधमा परेकै वर्ग हो, समुदाय हो। र मैले इतिहासमा भन्न चाहन्छु 7 सालदेखि आजसम्म कति राजदूत बन्यो होलान्, कति सङ्ख्या होला परराष्ट्र मन्त्रालयसँग लिस्ट होला, जम्मा 3 जना अहिलेसम्म दलितबाट राजदूत हुनुभएको छ। त्यो पनि के हो त भने एकजना म्यानमारको लागि गुणलक्ष्मी शर्मा विश्वकर्मा हुनुभएको छ, बहराइनको लागि पदम सुन्दास, उहाँले कार्यकाल पुरा गरेर आउनुभयो पदम सुन्दासले, र दक्षिण अफ्रिकाका लागि डाक्टर निर्मल विश्वकर्मा। यो 3 जना बाहेक अहिलेसम्म भएको छैन। यो 3टा पनि अहिलेसम्म हिस्ट्रीमा छ। त्यो पनि मम गऱ्यौँ भने कुन कुन पार्टीले पुर्याएका छौँ थाहा भइहाल्छ है। त्यस कारणले गर्दा के हो त भने यो अब क्याडरबाट आउने कुराको हकमा एउटा खालको योग्यता सहसचिव लेभलकै चाहिने भएको हुनाले त्यहाँ धेरै कुराहरू गर्न बाँकी अप्ठ्यारो पऱ्यो भनेर पूर्व परराष्ट्र मन्त्रीले भन्नुभएको थियो। अब तर यो राजनीतिक रूपमा चाहिँ नियुक्ति गर्ने प्रक्रियाको सन्दर्भमा मान्य परराष्ट्र मन्त्रीसँग मेरो आग्रह के हो भने हेरौँ, खोजौँ, त्यसको सूची बनाऊँ र आगामी दिनमा अब यो अहिले भएका कुराहरूमा सुनवाई समितिले के निर्णय गर्छ त्यो पछिको कुरा भयो। अब आउने दिनमा चाहिँ कम्तीमा पनि यो समानुपातिक समावेशीको विषयलाई चाहिँ विशेष गरी ध्यान दिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यसबारेमा मान्य सभापति मार्फत परराष्ट्र मन्त्रीज्यूको उचित जवाफ आउनेछ भन्ने कुरामा म आशावादी छु। धन्यवाद।
परराष्ट्र मन्त्रीज्यू अत्यन्तै सक्षम, योग्य र धेरै कुराले परिपक्व पनि हुनुहुन्छ। सायद उहाँ भर्खर भर्खर आउनु भएको थियो, धेरै समय पनि भएको छैन परराष्ट्र मन्त्री हुनुभएको र तत्काल हतारमै यो निर्णय गर्नु पर्यो होला। त्यसैले केही कुराहरूमा त्रुटि भएको जस्तो देखिन्छ। केही समावेशीका कुराहरू जुन साथीहरूले उठाउनु भएको छ त्यो प्रश्न देखिएको छ। अब आउने कुराहरूमा, आउने नियुक्तिहरूमा चाहिँ समावेशी कुराहरूलाई मिलाएर जान सकियो भने यसले मुलुकको संविधानलाई पनि सम्बोधन गर्छ र मुलुकको एउटा सुन्दरता पनि प्रतिबिम्बित हुन्छ, सबै जातका फुलबारी हो भनेर। र त्योतर्फ मैले माननीय मन्त्रीज्यू आफै सक्षम हुनुहुन्छ, त्यो गरि नै हाल्नु होला, तर उहाँको पनि केही हतार भयो होला, भर्खर भर्खर आउँदा आउँदै यो नियुक्ति गर्नु परेको हुनाले केही समस्या भयो होला। तर एउटा दुईवटा कुराहरू चाहिँ मलाई खड्कियो अहिले सुनवाई समितिमा बस्दाखेरि। यो राजदूत भन्ने पद कूटनीतिक पद हो। कतिपय राजदूतहरूमा कूटनीतिक ज्ञानको पनि शून्यतै देखियो, होइन?
न त्यो विषयको शिक्षा छ, न अध्ययन छ, न त्यो विषयको कुनै अनुभव छ र न त्यो कूटनैतिक स्वभाव र क्यारेक्टर देखिन्छ। अब त्यसले चाहिँ के छ भने देशको प्रतिनिधित्व गर्नु पर्दाखेरि कता कता समस्या उत्पन्न हुन्छ कि जस्तो हामीलाई त्यो सुनवाईको बेलामा पनि खड्किएको अवस्था रह्यो। त्यसले गर्दाखेरि चाहिँ राजदूत नियुक्ति भनेको अत्यन्तै संवेदनशील विषय हो। त्यो विषयको कुनै न कुनै ज्ञान, सिप, अनुभव कतै न कतै चाहिँ हुनै पर्छ जस्तो मलाई लाग्छ। मान्य हुने भन्ने कुरा, मन्त्री हुने भन्ने कुरा, एकजना उसलाई त हाम्रो ज्ञानेन्द्र दाइले भनी पनि दिनुभयो, तपाईँ मन्त्री हुनुपर्ने मान्छे कहाँ राजदूतको उसमा आउनुभएछ भनेर ज्ञानेन्द्र दाइले तिनी भन्नुभयो। अनि अब यो चाहिँ के भने मन्त्री हुने कुरा, मान्य हुने कुरा अलिकति भिन्न होला, तर कूटनैतिक पदमा जाने कुरा चाहिँ अलिकति भिन्न भएको हुनाले त्यो कूटनैतिक ज्ञान, सिप र अनुभवलाई चाहिँ हामीले प्राथमिकतामा हरेक जातबाट लिँदाखेरि पनि सबै जातबाट लिन पनि नसकिएला, किनभने त्यो कूटनैतिक ज्ञान, सिप र अनुभव चाहिँ हुनैपर्छ। त्यसले गरिमा, देशको गरिमा र प्रतिष्ठालाई जोगाउने किसिमको त्यो क्षमता चाहिँ उसले राख्नुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिएर अर्कापल्टको नियुक्तिहरूमा गरियोस् भन्ने मेरो आग्रह छ। र मैले त्यति मात्रै अहिले भन्न चाहेँ। अबदेखिका नियुक्तिहरूमा चाहिँ राजदूत पदलाई चाहिँ अत्यन्तै गरिमामय र यो संवेदनशील विषय हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो मलाई त कति लाग्यो कि यो हाम्रो सुनवाई समितिमै भएको कुरा चाहिँ त्यो यो बहस चाहिँ उहाँहरूले दिएको कुरा चाहिँ त्यो सम्बन्धित देशको कूटनैतिक उसमा पुग्यो भने त्यो एग्रीमा पनि आउँछ कि आउँदैन भने जस्तो चाहिँ अब अर्को पल्टदेखि चाहिँ यसलाई सुधार गरेर ल्याउँ भन्ने मैले आग्रह गरेँ। धन्यवाद।
हामीले राजदूतलाई परम्परागत ढङ्गले अगाडि बढाएर हुँदैन, उनीहरूको के चेन्ज गर्नुपर्छ। हामीले आर्थिक रूपान्तर र सामाजिक रूपान्तरतर्फ पनि उहाँहरूलाई हामीले परिवर्तन गर्नुपर्छ, यो क्षेत्रमा काम गर्नुपर्छ भनेर। जुन हिसाबले हामीले पर्यटनमा वृद्धि हुनुपर्थ्यो, कुन राजदूतले कति पर्यटन वृद्धि कुन देशबाट भइरहेछ त्यसलाई अझ कति टार्गेट दिनु पर्यो क्या। तपाईँहरूले अहिले यति छ तपाईँको देशबाट, नेपाल त पर्यटनको क्षेत्रमा त 10औं स्थानमा पर्छ, यहाँ त धार्मिक पर्यटन पनि त्यत्तिकै छ र प्राकृतिक हिसाबले पनि छ। त्यस कारणले यसलाई हामीले टार्गेट दिनु पर्यो, पर्यटन वृद्धि यति छ, कति बढाउने टार्गेट दिनु पर्यो। चाहे ऊर्जाको विकास होस्, कृषिको विकास होस्, नेपाली वस्तुको उत्पादन हो, यसलाई चाहिँ कसरी हामीले निर्यात बढाउन सकिन्छ, अहिले कति छ कति गर्ने हो। अब कूटनीतिक मात्रै हिसाब हेरेर त हुँदैन, त्यो हिसाबले चाहिँ हामीले वृद्धि गर्न सकेका छैन। त्यसको आधारमा पर्फर्मेन्स हुनु पर्यो, समीक्षा हुनु पर्यो, त्यसमा चाहिँ ध्यान जाओस्। अर्को कुरा भनेको अब हामी मान्यजीहरू मेरो छोराको त्यहाँ मृत्यु भएको लास एक महिना भयो आएन भन्छ, कसै कसै 2-3 महिना पनि आउँदैन। त्यसतर्फ पनि राजदूतहरूलाई हामीले निर्देशन दिनुपर्छ, त्यसमा गम्भीर ध्यान जाओस्। कति जेलमा निर्दोष व्यक्तिहरू पनि परेका छ, कतिपय पैसा नभएर त्यो व्यक्ति आउन सकेको छैन, मानवतासँग जोडिएको छ। त्यो कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। मान्य मन्त्रीज्यूलाई म के आग्रह गर्छु भने तपाईँको पालामा जुन कुरा मान्यज्यूहरूले अहिले उठाएका छ यसलाई गम्भीर रूपमा लिएर संविधानको भावना अनुसार अगाडि बढोस् भन्ने माग राख्छु। धन्यवाद।
दुःख लाग्दो कुरा छ भनेर मैले दोस्रो बनाएको थिएँ। उहाँले स्पष्ट गर्दै के भन्नु भने अब चाहिँ त्यो कानुन हामीले गरेको छ, स्पष्ट गरिदिनै पर्ने भन्ने कुरा चाहिँ अबको कानुनले ल्याएको छ भन्नुभयो। यसमा स्पष्ट हामी चाहिँ भयौँ। मात्रै कुरा के भयो भने यदि चाहिँ उहाँले जानकारी दिन भएन भने के गर्ने भन्ने प्रश्नमा यहाँ जिज्ञासा उठिरह। अब त्यसमा चाहिने राष्ट्र बैङ्कलाई चाहिने कार्यविधि त्यो कार्यविधि अन्तर्गत गर्ने भनेर जुन कुरा भनेको छ, त्यो कार्यविधिले के भन्छ हामी यहाँ निर्देशन दिएर त्यो कार्यविधिको कुरा चाहिँ स्पष्ट गरेर यहाँ चाहिँ हाम्रो समितिलाई पठाइदिनको लागि हामी आज निर्देशन दिन्छौँ। र त्यो निर्देशन अनुसार चाहिँ तपाईँहरू चित्त बुझ्यो हामी फेरि अर्को बैठकमा गरौँला, चित्त बुझेन भने त्यसमाथि फेरि छलफल गरेर फेरि बुँदा चेन्ज गरेर हामी सक्छौँ, हामी त्यसमा सक्षम छौँ। त्यसैले अब यसमा नअल्मल्नु प्लिज। म सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ यसमा सहयोगी भूमिकाको लागि म अनुरोध गर्दछु र मैले गर्नुपर्ने यहाँहरूले राख्नुभएको जिज्ञासामा मैले कुनै कसुर नराखिकन निर्देशन म पठाउने कुरा जानकारी गराउँदै अब मान्य सदस्यहरूलाई चाहिँ आज थप गरेको कुरामा सहमति जनाइदिनु हुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, विधेयकको दफा 7 मा सचिवालयले तयार गरेको प्रतिवेदनको खण्ड घलाई परिवर्तन गरी खण्ड ङ थप्ने प्रस्ताव गर्दछु। यसलाई पास गरिदिनुको लागि अनुरोध गर्दछु। म भन्दैछु, 1 करोड घमा 1 करोड रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 2 वर्षसम्म भन्ने थप भयो हाम्रो। अब ममा 10 करोड रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षदेखि 4 वर्षसम्म थप भयो। हाम्रो हिजो हामीले छलफलबाट पास गरेकोमा यो चाहिँ थप हुन आयो। यसलाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। जुन 2080 को संशोधन विधेयक चाहिँ पारित भएको घोषणा गर्दै मान्य सदस्यहरू, आजको छलफलको आधारमा निर्णय दिए बमोजिम भएको कुरा जानकारी गराउँछु। 81 प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्नका लागि सम्माननीय सभामुखसँग समय माग गर्ने भन्ने चाहिँ अबको चाहिँ हाम्रो आजको निर्णय चाहिँ मैले सुनाएँ। अब म सम्पूर्ण अतिथिज्यूहरूलाई यो सहयोगको लागि धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको सहयोग जारी नै रहनेछ भन्ने कुरा राख्दै सधन्यवाद यहाँलाई बिदाई दिन चाहन्छु र अर्को सूचना नभएसम्मको लागि हाम्रो आजको यो बैठक यहीँ स्थगित भएको घोषणा गर्छु। धन्यवाद।
समावेशीपन चाहिँ योपालि हुन सकेन, दलितको प्रतिनिधित्व हुन सकेन भन्ने कुरा धेरैतिरबाट आएको छ। त्यसैले यसलाई कसरी अब भएको नियुक्तिमा त गर्न सकिन्न होला, तर चाहिँ कुनै न कुनै किसिमले दलितको प्रतिनिधित्व अब भविष्यमा हुने गरिकन काम अगाडि बढोस् भन्ने म आग्रह गर्न चाहन्छु। यति नै।
ब्युरोक्रेसीले राजनैतिक व्यक्तित्वलाई आशंका गर्ने र राजनैतिक व्यक्तित्वले ब्युरोक्रेसीलाई आशंका गर्यौँ भनेदेखि हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले हामी एकजुट भएर हिँड्नुपर्छ र अर्थमन्त्री, हरेक अर्थमन्त्री आउँदाखेरि बदल्ने छुट हामीले दिनुहुन्न। त्यसमा मलाई लाग्छ हामी सबै सहमत छौँ। र राष्ट्र ब्याङ्क भनेको नेपालको अर्थतन्त्रको आर्थिक सल्लाहकार हो र यो स्वायत्त निकाय पनि हो र त्यसले निर्माण गर्ने कार्यविधि जुन छ, मलाई लागेको कुरा जुन कार्यविधि उसले निर्माण गर्छ त्यो कार्यविधि निर्माण गर्दाखेरि अर्थ मन्त्रालयको पनि परामर्शमा भयो भनेदेखि अर्थमन्त्री राजनैतिक वृत्तबाटै जाने व्यक्ति अर्थमन्त्री हुन्छ र दुईटाको बिचमा समन्वय भयो भनेदेखि यो कानुन अझ परिणाममुखी र यो कानुन अझ व्यवहारिक र बलियो हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ। यो भोलि उनीहरूको अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको समन्वयमा चित्त बुझ्दो किसिमको आएन भनेदेखि फेरि हामीलाई चाहिँ नि त्यसलाई संशोधन गर्ने, त्यसलाई परिवर्तन गर्ने त्यो अधिकार हामीसँग सुरक्षित छ। त्यसले गर्दाखेरि यसमा हामी धेरै डिबेटमा गएर यसको पक्ष विपक्षमा जति पनि कुरा गर्न सकिन्छ, तर यसको जुन मूल मर्म छ र जुन मर्मका साथ यो कुरा आएको छ यसलाई अगाडि बढायौँ भनेदेखि भोलि यसमा त्रुटि देखियो, कार्यान्वयनमा त्रुटि देखियो भनेदेखि त फेरि हामी त्यसलाई संशोधन गर्न सक्ने अधिकार हामीसँग छँदैछ। त्यसैले यसमा धेरै अब छलफल गरेर विलम्ब गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। धन्यवाद।
अब यसमा सबभन्दा ठुलो अहिले देखिएको समस्या के पनि छ भने हामीले यताबाट कानुन त बलियो बनाउँदै गर्दा अर्को के छ भने पैसा दिइसकेपछि 10 लाख रुपियाँ दिने, 20 लाखको चेक भराउने, त्यो पनि एउटा ठुलो समस्याका रूपमा आएको छ। अब यो चाहिँ फेरि अदालत जाने, प्रहरी कहाँ जाँदाखेरि अहिलेसम्म सबभन्दा ठुलो समस्या के आइपरेको छ भने त्यहाँ जाँदा र त्यहाँ धाउँदा धाउँदा अब कसैलाई 2 वर्ष, कसैलाई 3 वर्ष हुँदा हुँदा अस्ति त एकजना 7 वर्षसम्म लागेको पनि भेटियो। त्यो भावनाले हामीले यसमा स्पष्ट के लेखौँ भने उपदफा 5 को 3 को कमा 3 बमोजिम तोकिएको म्याद समाप्त भएपछि धारकले उपदफा 4 बमोजिम फिर्ता गरिएको चेकमा उल्लेखित रकम बमोजिम रकम भुक्तानी माग्दा खातामा आवश्यक मौजता नभएका कारणबाट भुक्तानी दिन नसकिने भएमा बैंकले 3 दिनभित्र धारकलाई चेक जारी गर्नुको औचित्य र कारोबार प्रमाणित गर्न स्पष्ट प्रमाणहरू सहित उल्लेख गर्न लगाई खुलाई सम्बन्धित खातावालाको चेक अनादर गरेको व्यवहार प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गर्ने गरेर हामीले त्यसरी काम गरौँ। यहाँ हामीले यसमा हामीले यो पनि लेखेका छौँ, यहाँ के लेखेको छ भने 3 को उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा बैंकले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ भन्दाखेरि यहाँ समस्या के भयो भने जो मान्छे पैसा लिन ब्याङ्क जान्छ, जो मान्छे पैसा मेरो यसले दिएन भनेर ब्याङ्क जान्छ, त्यो मान्छेले साँच्चै कारोबार गरेको हो कि होइन त? त्यो चाहिँ प्रहरीतिर यता अदालततिर जानुभन्दा ब्याङ्कले नै डिसअनर गर्दाखेरि मैले जस्तो मानौँ कुनै मान्छेले 20 लाख रुपियाँको चेक लगेर ब्याङ्कमा गयो, अब ब्याङ्कले त्यहाँ पैसा छैन भने त अब ब्याङ्कले डिसअनर हान्नुपर्छ। त्यहाँ ब्याङ्कले डिसअनर हान्ने बित्तिकै अब अदालत जाने बाटो खुल्छ, सबै बाटो खुल्यो। तर ब्याङ्कले एउटा कुरा के थपिदिउँ भने त्यसले डिसअर्डर हान्नभन्दा अगाडि तिमीहरूको यो चेक के कारणले आएको हो भन्ने चाहिँ प्रमाण ब्याङ्कले राखोस्। त्यो राख्यो भनेपछि के हुन्छ भने पीडित मान्छे पनि भोलि अप्ठ्यारोमा परेन, अब ब्याङ्कले पनि त्यत्तिकै डिसअनर गर्ने कुरा भएन, प्रमाण राखिदियो भने यसले चाहिँ सजिलो हुन्छ र मान्छेले दुःख पाउँदैनन् भन्ने हो। होइन भनेपछि त कस्तो समस्या छ भने हाम्रो गाउँघरतिर 5 लाख रुपियाँ दिने अनि खाली चेक दिइदिने, ब्ल्याङ्क चेक दिइदिने, अनि उसले चाहिँ तपाईँको 1 करोड भरिदिने अनि गएर गर्ने। यो अहिले पनि तपाईँले खोज्नुभयो भने झन्डै 12-13 हजार मान्छेको मुद्दा यो भित्र पनि छ। त्यो भए हुनाले यो ब्याङ्कमै राखिदिएपछि यो हामीले बुँदा थप्नै पर्छ जस्तो लाग्छ, म सबै मान्यज्यूलाई पनि भन्छु। यो भयो भने के भयो भने दिने मान्छे पनि स्पष्ट। अब अहिले त हामीले जो मान्छे ठगियो त्यो मान्छेको लागि त कडा गरिसक्यौँ। पदम मान्यज्यूले जुन भनेको कुरामा मेरो समर्थन पनि छ यसमा, किनभने उहाँले भनेको यो 2 वर्षसम्मको कैद यो कमै हुन्छ, अलि यसलाई अझ अलि बढी कारोबार गर्नेलाई 4 वर्ष राखौँ। यो ब्याङ्कलाई हामीले लेख्न लगायौँ भने अनि चाहिँ के हुन्छ भने अपराधीहरू चाहिँ कुनै पनि हालतले उम्किँदैनन्, दोषीहरू चाहिँ अदालत अप्ठ्यारोमा पर्दैनन्। यो चाहिँ थपौँ भन्ने मेरो सबैलाई अनुरोध पनि हो, अपिल पनि हो। यहाँ आइसक्यो नि, नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले कार्यविधि बनाउने भए यो कानुन यस्तो यहाँबाट पास गरेर एउटा कानुन बनाऊ, कार्यविधि बनाउँछ अर्कै, अनि यति कन्फ्लिक्ट हुन्छ कि अनि घुस खाने माध्यम नै यही बन्छ। यो हटाइदिउँ न 7 नम्बर बुँदा, कानुन भन्छ कानुन अनुसार बन्छ, सकियो। अब कार्यविधि बनाऊ, एउटा मन्त्री आउँछ एउटा अर्को परामर्श बनाउँछ, अर्को मन्त्री अर्को परामर्श बनायो, अनि आपसमा बाझिएर हैरान। त्यो भए हुनाले यो अब यसमा के छ, यस दफाको चेक अनादर गरेको प्रमाणित गर्न कार्यविधि, चेक अनादर भने के के हो भन्ने कुरा हामी लेखिदिउँ न स्पष्ट है। यो गर्यो भने चेक अनादर हुन्छ भने किन कार्यविधि चाहियो नेपाल राष्ट्र ब्याङ्कको? होइन, चेक अनादर भनेको के हो भने हामीले डेफिनेसन मागेको त हो, सिधा कुरो। त्यो डेफिनेसन हामीले एउटा मुद्दामा थप्दा भइगयो। अब के भने 12 वर्ष रामायण पऱ्यो, सीता कसी के भन्छ त्यस्तै रात दिन छलफल गरेर लास्टमा ल्याएर त्यहीँ बुझाइदियो, अनि कर्मचारी मिलेर कसरी बेनिफिट हुन्छ त्यही गर्ने। यो गर्दै नगरौँ भन्छु म त। यो 7 नम्बर दफा नै हटाइदिनुहोस्। यस दफा बमोजिम चेक अनादर गरेको व्यवहार प्रमाणित गर्ने कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले निर्धारण गर्नेछ भनेपछि यसले त खोजेको सिर्फ एउटा सानो कुरा हो, 4वटा अङ्कमा अटाउँछ। चेक अनादर भनेको के हो भनेर डेफिनेसन मागेको त हो। त्यो डेफिनेसन यही विधेयकमा लेखिदिउँ। यो लेखेर पास गरेपछि सदाका लागि भयो। अनि नेपाल राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको परामर्श भने सचिवहरूले यहीँ यो खेल्ने के फेरि हान्ने नै गेम यसैमा हो। फेरि यहाँ हान्यो, कानुन पारित गरेर कार्यविधि अर्कै हुन्छ, परामर्श अर्कै, तल्लो अदालतमा जाऊ एउटा मुद्दा जिताउँछ, माथि जाऊ अर्को, ओरा जाऊ अर्को, बिजोग हरिबिजोग हुन्छ। यसमा एउटा डेफिनेसन मागे न हो हामीले अनादरको, यो डेफिनेसन यहाँ राखिदिउँ, यो हटाइ नै दिउँ यो बुँदा 7 नम्बर। यो किन परामर्श, किन अर्थ मन्त्रालय? कानुन बनाउने कुरामा अर्थ मन्त्रालयको के महत्त्व यसमा?
अब एकचोटि अर्थ मन्त्रालयको सहसचिवले यसमा अझ क्लियर गरिदिनुहोस् त, यो भने यो चाहिँ के हो?
सरकार अलग्गै हो, कानुन अलग्गै हो। अनि सहसचिवहरूले त भनिहाल्नुहुन्छ नि यसमा चेक अनादर गरेको व्यवहार प्रमाणित गर्ने कुरा यो कसरी कार्यविधिमा जान सक्छ भने यो जुन विधेयक हामी बनाइराखेका छौँ यसको मुख्य मर्म नै यही हो, चेक अनादर हो कि फ्रड ब्याङ्किङ कसुर भने हो नि त। त्यसको व्यवहार प्रमाणित गर्ने जिम्मा अब तपाईँको राष्ट्र ब्याङ्कले या तपाईँको अर्थ मन्त्रालयले लिने हो भने अनि हामी छलफल किन गरिरहेछौँ त? यो त हजुर पनि अर्थमन्त्री भइसकेका मान्छे हो, देश बर्बाद भएकै यही कारणले हो। फेरि आज विश्वको सबभन्दा गरिब देशभित्र पर्छ, एकछिन हेरिदिनुहोस्। देश बनाएर कहीँ चम्किया भइदिया भयो थियो, त्यो भए हुनाले कर्मचारीलाई धेरै च्याप्नुपर्छ भन्ने धारणा पनि होइन। यो एकैछिन हजुरले पनि पढिदिनुहोस्, अर्थमन्त्री पनि हुनुहुन्छ, हामीभन्दा विज्ञ हुनुहुन्छ, एकछिन पढिदिनुहोस् न त्यहाँ। चेकको अनादरको व्यवहार प्रमाणित गर्ने भन्दै छ।
यो भने त डेफिनेसन के हो भने हो नि त, सिधै अनादरको डेफिनेसन प्रमाणित गर्ने अधिकार अब तपाईँको मन्त्रालयले लिने हो भने हामी किन यहाँ विधेयकमा छलफल गरिरहेको छौँ? मेरो यति हो मन्त्रीज्यूलाई, पूर्व मन्त्रीज्यूलाई र मान्यज्यूलाई।
खातावालालाई चाहिँ अब त्यस विषयमा चाहिँ जानकारी दिनुपर्छ। त्यो विद्युतीय माध्यमबाट पनि हुन्छ, पत्रको माध्यमबाट हुनसक्छ, अरू माध्यमबाट हुनसक्छ। जानकारी दिने र उसले जानकारी प्राप्त गरेको कुरा सुनिश्चित गर्ने, सुनिश्चित गरिसके गर्नुपर्ने हुन्छ।
त्यति हो।
यसलाई एउटा बाध्यात्मक व्यवस्था हामीले राख्न सक्नुपर्छ जस्तो लाग्छ। होइन भने भोलि यो समस्या आउन चाहिँ सक्ला।
सुनिश्चित गर्ने कुरा।
गर्ने यसका निश्चित प्रोसिड्युरहरू 4-5वटा चाहिँ प्रोसिड्युरहरू अहिलेको विधेयकमा व्यवस्था भएको छ। विभिन्न चरणमा चाहिँ यो चेक अनादर गर्नका लागि निवेदन दिने, त्यस पछाडि गएर चाहिँ फेरि त्यस पछाडि ब्याङ्कले सोध्ने, अनेक चरणहरू पार गर्दै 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 गइसके पछाडि अन्तिममा चाहिँ अब खातावालाले खातामा पैसा नभएको चेक चाहिँ के अरे खातावालाले को खाताबाट पैसा दिन सक्ने अवस्था नरहेको स्थितिसम्म अन्तिममा पुगिसक्दाखेरि अब त्यो चेक अनादर गर्नुपर्नेमा त्यो ब्याङ्कको एउटा चाहिँ शाखा प्रमुखले नै यो चेक अनादरको फाइनल डिसिजन गर्ने कि त्यो चेक अनादर भयो भन्दै रहँदाखेरि त्यसमा अरू कुनै जिम्मेवार अधिकारीहरू पनि त्यसमा चाहिँ रहेर त्यसलाई चेक अनादर भएको प्रमाणित गर्ने हो त। किन यो अनादर भएको प्रमाणित भइसकेपछि त मुद्दातिर जान्छ, यसले अरू अर्को कोर्स लिइसक्छ। त्यसो भएको हुनाले यो अनादर भएको प्रमाणित गर्ने कुरा आफैमा चाहिँ अलि महत्त्वपूर्ण कुरा भएको हुनाले चाहिँ मलाई लाग्छ त्यो कार्यविधिबाट त्यसलाई स्पष्ट पार्नुपर्छ भन्ने हिसाबले मात्रै मलाई लाग्छ यो आएको हो। यो कुनै एउटा अमुक एउटा चेकलाई चाहिँ अनादर गर्नका लागि त्यसलाई छुट्टै कार्यविधि बनाउने भनेर त होइन। देशैभरिका सबै यस्ता चेकहरू जो अनादर प्रमाणित गर्नुपर्ने बेला हुन्छ हो, त्यस सन्दर्भमा चाहिँ त्यो अनादर भयो भन्ने कुरा प्रमाणित गर्ने बेलामा कुन कुन अधिकारीहरू बस्ने र कुन विधिबाट चाहिँ त्यसलाई निर्णय गर्ने भन्ने कुरा मात्रै त्यसलाई सरलीकृत गर्नका लागि मेरो विचारमा त्यो अर्थ मन्त्रालयको चाहिँ परामर्शमा राष्ट्र ब्याङ्कले एउटा कार्यविधि चाहिँ जारी गर्ने भनिएको। बाँकी कुराहरू त यो 4-5वटा चाहिँ बुँदाहरूमा स्पष्टै पारेको छ। त्यस कारणले गर्दा यसमा धेरै अल्मलिनुपर्ने, अन्यलमा पर्नुपर्ने अवस्था छैन भन्ने मलाई लाग्छ। फेरि अर्को कुरा, जुन कार्यविधि आउँदै रहँदाखेरि पनि यो ऐनसँग बाजिने गरी त कार्यविधि आउन सक्दैन। ऐनको स्पिरिटभन्दा, मूल मर्मभन्दा बाहिर गएर कार्यविधि जारी गर्न पाइँदैन, त्यो त स्पष्ट छ। त्यसो भएको हुनाले भोलि कसैले त्यहाँ इन्ट्रेस्ट राखेर फरक ढङ्गले कार्यविधि जारी गर्यो भने पनि त्यो चाहिँ स्वतः खारेज हुने अवस्था सिर्जना हुन्छ। त्यस कारणले त्यो हिम्मत पनि कसैले गर्छ भन्ने लाग्दैन। त्यसो भएको हुनाले यसमा धेरै आशंका गर्नुपर्ने जस्तो त मैले देखेको छैन। अहिले जे कुराहरू आएको छ यसलाई नै अगाडि बढाएर जाँदाखेरि नै हुन्छ। तर माननीय ज्ञानेन्द्र शाहीले अब अहिले चाहिँ उहाँले यो विषय उठाएर अझ स्पष्ट हुने गरी उहाँले आफ्नो कुरा राख्नु आफैमा चाहिँ ठिक हो, उपयुक्त कुरा हो भन्ने म ठान्छु। हस्, धन्यवाद।
11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो? एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यार्थीलाई खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय, धन्यवाद।
यही भाद्र 13 गते पाँचथरमा एउटा असाध्यै दुःखद घटना घट्यो। पाँचथर जिल्लाको फाल्लोङ गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँ टोलमा रहेको आइतराज केरुङको घर आसपासमा बेवारिसे बम फेला पर्यो। त्यो विस्फोटन हुँदाखेरि दुईजना बच्चाहरूको निधन भयो, मृत्यु भयो। त्यस विस्फोटनमा परी दुईजना बालकहरू घाइते पनि भए।
दुईजना मृत्यु भएका दिप्सन सावा लिम्बू, प्रिन्सा सावा लिम्बू, उनीहरू दाजुबहिनी हुन्। घाइते भएका पवन राई र दिप्सन राई, उहाँहरू अहिले कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। यो असाध्यै दुःखद घटना हो सम्मान्य सभामुख महोदय। म दुःखद यस घटनामा निधन भएका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एउटा घटना हो सम्मान्य सभामुख महोदय, सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएका दोषी को हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा मान्य गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ, म यो माग गर्न चाहन्छु। र अर्को कुरा, यो हामीले छापा मिडियाहरू मार्फत थाहा पायौँ, सुन्यौँ कि यो विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछाइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सम्मान्य सभामुख महोदय, यो घटनाप्रति जवाफदेही को हुनपर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतया राज्य पक्षकोबाट यस प्रकारका बेवारिसे बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देश।
कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो, काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
यहाँहरूले आज दिनुभएको सुझावहरू चाहिँ अवश्यै म सरकारको, किन म मात्रै डिसिसन मेकर होइन, पुरै प्रधानमन्त्रीज्यू र यो हाम्रो मन्त्री परिषदमा पनि यो कुराहरू चाहिँ अगाडि बढाउँछु। किन कति कुराहरू यहाँहरूले फिल गरिरहनु भएको मेरो पनि यो भोगाइ छ। म तपाईँहरूभन्दा अलग होइन, तपाईँहरूबाटै आएर मन्त्री बन्ने हो, फेरि भोलि यो पद गएपछि तपाईँहरूकै यही संसदमै आउने हो। र मलाई पनि लागेको कुरा चाहिँ दुई तिनवटा यहाँ सेयर गर्नुपर्ने, जुन लास्टमा तपाईँहरूले भन्नुभयो, धारैमा कोट हुँदाहुँदै पनि दलितको अधिकार यो चाहिँ हाम्रो काहीँ पनि धेरै ठाउँमा रिफ्लेक्ट हुन सकेको छैन भन्दा हामीले भोलि कानुनमै निर्देशिकाहरूमै पनि यो शब्दै राखेरै बनाउनु पर्ने हो कि त, किन ओभरलुक चाहिँ भएको हो। यसमा म नखोजेको होइन है, फेरि मैले एकदम सिन्सियरली एटलिस्ट मुस्लिम र दलित चाहिँ खोजेकै हो। तर तपाईँले भन्नुभएको जस्तो त्यो सूचीमा हाम्रो एउटा सूची पनि हुन पर्यो र जुन यहाँहरूले अघि भन्नुभयो कूटनीतिक ज्ञान, कूटनीतिक स्वभाव, त्यसको चाहिँ एउटा सर्ट लिस्टिङ बरु पहिला नै गरेर राख्ने हो कि त, किन हाम्रो देशमा चाहिँ अब यति फ्रिक्वेन्टली सरकारहरू चेन्ज भएको बेलामा बेला बेलामा अब कहिले एकदम योग्य व्यक्ति भनेर छानिएकाहरू पनि नहुन पनि, किन त्यही भएर यो पार्लियामेन्ट्री हियरिङ चाहिँ मलाई इम्पोर्टेन्ट लागेको कुरा के हो भने सतहीमा हेरेर, सिभी हेरेर नेताहरूले पनि केही बुझेरै गर्नुभएको हुन्छ, तर रियल कलर्स के हो भनेर यहाँ आएपछि चाहिँ मान्छेले रिभिल गर्छ कि जस्तो लाग्छ। त्यसो हुनाले यो कुराहरू चाहिँ एकदम जायज कुराहरू यहाँले राख्नु भएको छ र यसलाई अब आउने दिनमाहरूमा कसरी परिमार्जन गरेर जाने र महिलाको सवालमा पनि यो कुनै पनि ठाउँमा यो निर्णायक पदमा महिला राख्नलाई चाहिँ यति हुनैपर्छ भनेर नराखिकन हाम्रो देशमा हुँदैन रहेछ। हेर्नुहोस्, यो अहिले मन्त्री पनि हामी दुईजना महिलाहरू बल्ल बल्ल भएका छौँ, तर यतिजनै हुनुपर्छ, यति पर्सेन्टै हुनुपर्छ नभइकन हामीलाई आउन गाह्रो छ। र यहाँ पनि अहिले अब यो 18-17 जनामा अहिलेसम्म दुईजना देखा पर्नु भएको छ र अरू पनि अब सिफारिसको क्रममा अघि एक दुईवटा काहीँ त्रुटिहरू भएको हो कि भन्नेपछि एकजना महिला सिफारिस हुनु भएन र त्यो चाहिँ अब योग्य हुनुहुन्थ्यो, तर अब केही कारणवश हुन सक्नु भएन। र यो कुराहरूलाई पनि मध्यनजर राखेर हामीले सकेसम्म सेन्सिटिभ भएका हौँ। तर म एकदमै मै एडमिट गर्छु कि यो हुनुपर्ने जस्तो थियो, त्यो भएको छैन। र अब तपाईँहरूको हातमा पनि धेरै कुराहरू छ। अब किन यहाँ आएर अब कसलाई भोलि नहुनु भयो भने अब यो सरकारको एकदमै ठुलो मानहानि नै भइसक्यो, खत्तमै भइसक्यो भन्ने हामी ठान्दैनौँ। किन अघि नै मैले भनिसकेँ, संसद र यो के भन्छ यो सरकार भनेको एक दुसराको पूरक हो। सो तपाईँहरूको निर्देशन, तपाईँहरूको सुझावलाई हामी मध्यनजर पनि राख्छौँ र यो अनुसार हामीले तपाईँहरूले दिनुभएको सुझावहरूलाई सर्वोपर पनि राख्ने नै छौँ। र अब आउने दिनमा चाहिँ जुन समावेशी र समानुपातिक कुराहरू छन्, यसलाई हामीले कसरी हेर्ने, किन यो च्यालेन्ज खालि सरकारलाई मात्रै होइन, हामी सबैको लागि एउटा च्यालेन्ज हो। हामीले लेख्न त लेख्यौँ, यसलाई कसरी उल्था गर्दै लग्ने, यसमा यहाँहरूको पनि सुझाव, वेदर यो कानुनमै लेखेर जानुपर्ने हो कि निर्देशिकामा हालेर जानुपर्ने हो कि, र यसमा पनि हामीले 50% राजदूत चाहिँ नेपाल सरकारका कर्मचारी साथीहरूबाट आउने भनेका छौँ। त्यसमा पनि कति समावेशी हुन सक्छौँ त हामी? यो पालि पनि 3-4 जना थियो र हामीले चाहिँ महिला साथीलाई प्रमोटै गरे हो, किन लास्ट टाइम नपर्नु भए भएर अहिले दुईजना जो सरकारी कोटाबाट आउनु भएको छ, त्यसमा एकजना महिला हामीले अर्को एकजना पुरुष हुँदा हुँदै पनि उहाँ पर्नु भएको, दुईजनै बराबर योग्यताका हुनुहुन्थ्यो। तर हामीले महिलालाई गर्नै पर्छ, एउटा महिला कसरी सिफारिस नगर्ने भनेर गरेका छौँ। र यो पालिको सरकारमा अर्को पनि एउटा चाहिँ प्रधानमन्त्रीज्यूकै लिडरसिपमा एउटा राम्रो कुरा भएको पनि अब सेयर गरिहालौँ मौका पाए बेलामा। हरेक सरकारी डेलिगेसनमा एकभन्दा धेरै हुने बित्तिकै एउटा महिला हाल्नै पर्ने चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले भनेर हामीले क्याबिनेटबाट निर्णय पनि गरेका छौँ र यही अनुसार भइ पनि रहेको छ। त्यसो हुनाले यो क्रमशः हामीले लगेर गर्दै गरेर जानुपर्ने कुराहरू हो। हाम्रो देशमा भएको असमानताहरू, असमावेशिताहरू कायम छन्। म भन्दिनँ कि यो हामीले मिस्टेकै गरेनौँ, एकदम हामीले गजब गरेर लग्यौँ, हामीले भन्न सक्ने अवस्था छैन। र यसलाई चाहिँ यहाँहरूले दिनुभएको फिडब्याक, यहाँहरूले गर्नुभएको सुझाव र यहाँहरूले दिनुभएको रिभ्यूहरूलाई यो मध्यनजर गरेर अब आउने दिनहरूमा हामीले के गर्न सक्छौँ, हामी गर्छौँ। र यसलाई चाहिँ मैले अघि नै हिजो पनि तपाईँले भन्नुभयो, पहिला पनि आएर मन्त्रीले भनेर जानुभयो भनेर, तर एकदम बलियो गरेर कस्दै भए यो पालि मैले यो भन्नै आउनु पर्ने थिएन होला, यो गर्नै पर्छ भने भए पार्टीका नेताहरूलाई पनि र मन्त्रीहरूलाई पनि सजिलो हुन्थ्यो होला। र अहिलेको लर्निङले चाहिँ हामीलाई यो दिशातिर उन्मुख गराओस् भन्ने म पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अहिलेसम्म जति हामीले गरेका छौँ यसमा, किन यो पार्लियामेन्ट्री हियरिङ कमिटीमा फेरि फेरि पनि यस्तो मौकाहरू आइरहेको हुन्छ र यहाँहरूको निर्देशन दिनु पर्दाखेरि जुन यहाँ अहिले कुरा राख्नुभयो, यहाँ माननीयज्यूहरूले राख्नु भएको कुरामा चाहिँ जुन चाहिँ हाम्रो एउटा रोल छ, दुई तिनवटा रोल छ। एउटा इकोनोमिक डिप्लोमेसीको यहाँ भन्नुभयो, हामीले यो यहाँ हामीले ट्रेड बढाउने हो कि, हामीले यहाँ इन्भेस्टमेन्ट बढाउने हो कि, हामीले यहाँ टुरिज्म बढाउने हो कि, यो एउटा रोल छ भने अर्को नेपालको सिक्योरिटी र हामीले गर्ने एउटा कूटनीतिक पहलबाट हाम्रो देशको जुन एउटा पञ्चशीलको मागमा गएर हामीले आफ्नो देशको एउटा स्थान अन्तर्राष्ट्रिय रूपमा स्थापना गरेर राखेका छौँ, त्यसलाई अगाडि बढाउने हो कि या हामीले काउन्सिलर सर्भिस दिएर जो अब चाहिँ सबै मलाई लाग्छ 193 कन्ट्रिजमा नेपालीको बसोबास भइसकेको रहेछ। डियास्पोरालाई हामीले कसरी चाहिँ सम्बोधन गर्ने, उहाँहरूको निडहरूलाई हामीले कसरी, किन अघि त्यहाँ भन्नुभयो लाख भाटामा पनि त्यही 4वटा डिप्लोमेट छ, 5000 बाटामा पनि त्यही 4वटा डिप्लोमेट छ, यसलाई हामीले कसरी हेर्ने? र यो चाहिँ कहाँ पनि गएर म यहाँहरूको सहयोग कहाँ चाहन्छु भने जम्मा 0.36% छ नेपाल यो के अरे नेपाल सरकारबाट लिने बजेट यो परराष्ट्र मन्त्रालयले भन्दा अहिलेको जस्तो किसिमको नेपाल छ, जस्तो किसिमको नेपालीको विदेशमा बस्ने, विदेशमा गएर काम गर्ने एउटा अब यो प्रचलनै भइसकेको छ, त्यसलाई हामीले कसरी रिस्पोन्ड गर्ने त? र उहाँहरूलाई हामीले आफ्नो देशमा आउँदाखेरि एउटा वातावरण बनाउने पनि प्रक्रिया कसरी थाल्ने त? सो धेरै च्यालेन्जको विषयहरू आएको देखिएको छ। र मलाई चाहिँ योपालि परराष्ट्र मन्त्री भएर जाँदाखेरि कस्तो लाग्यो भने देश चाहिँ धेरै अगाडि बढिसक्यो, जनता धेरै अगाडि बढिसके, तर हाम्रो कुटनीति चाहिँ अझ पनि 1980s रहेछ कि। हामीले जुन बेलामा 3-4 जना एउटा नियोगमा पठाउँथ्यौँ, हामी नेपाल देश छौँ है, हामी यस्तो यस्तो देश हो भनेर हामी चिनाउँथ्यौँ, त्योसम्मको चाहिँ ठिकै छ। तर त्योभन्दा अगाडि जति नेपाली एउटा जनमानसको अब आशा पनि छ, अपेक्षा पनि छ सरकारबाट। हामीले काउन्सिलर सर्भिस त दिन पर्यो नि। अघि नै यहाँ दुई तिनवटा कुरा उठिसक्यो, रसियाको कुरा उठाएछ, यस्तै बङ्गलादेशको विद्यार्थीको कुराहरू उठाएछ, हाम्रो इजरायलमा भएको कामदारहरू एक हामीले रेस्क्यु गरेर ल्यायौँ, फर्केर जान चाहनु भएको छ, अब कसरी के गर्ने त? सो यस्तो कुराहरूलाई हामीसँग पर्याप्त ह्युमन रिसोर्स मन्त्रालयभित्र छैन भन्ने कुरा पनि म चाहिँ एक्नोलेज गर्न चाहन्छु। र ओएनएम एउटा पहिला प्रदीप गेवालीजी मन्त्री हुँदाखेरि सुरु गर्नु भएको रहेछ। यो प्रोसेसलाई अहिले पनि हामीले अगाडि बढाएर जुन च्यालेन्जेसहरू अहिले आएको छ यो 21st सेन्चुरीमा नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र मन्त्रालयलाई यसलाई एड्रेस गर्न चाहिँ यहाँहरूको सहयोग पनि र यहाँहरूले दिनुभएको गाइडेन्सलाई पनि साथमा आत्मसात गरेर र बेला बेलामा यहाँहरूसँग आएर यस्तै परामर्श पनि गर्न पाऊँ भन्दै आज मलाई बोलाएर यति धेरै कुराहरू भनिदिनु भएकोमा र यसमा योलाई एकदमै तपाईँहरूले नजिकबाट हेरेर यसलाई कसरी राम्रो बनाउने भन्ने सुझावहरू जुन दिनुभएको छ त्यसलाई सकेसम्म आत्मसात गरेर आगामी दिनमा बढाउने कुरा म यहाँ राख्दै यो समयको लागि, तपाईँहरूले दिनुभएको अमूल्य समयको लागि धन्यवाद दिँदै आफ्नो शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
वास्तवमा एउटा कुरो मैले अस्ति भर्खर के जाने भनेदेखि बीपी कोइरालाको पिता कृष्णप्रसाद स्वयं पत्रकारिताको अभ्यास गर्नुभएको रहेछ। 102 वर्ष पहिले जन्मभूमि भन्ने अखबारमा, जन्मभूमि भन्ने पत्रिकामा त्यसको सम्पादक हुनुहुन्थ्यो सूर्यविक्रम गेवाली र प्रकाशक हुनुहुन्थ्यो रामचन्द्र अधिकारी। उहाँ अहिले 102 वर्ष भयो त्यो सन् 1922 भनेपछि अहिले चाहिँ यो 2024 भयो। 102 वर्ष पहिले कृष्णप्रसादको लेख छापिएको रहेछ त्यसमा। त्यो बीपी कोइरालाको पुस्तकहरूमा, बीपी कोइरालाको वृत्तान्तहरूमा, बीपी कोइरालाको चाहिँ नि पिताजीको स्मरणहरूको सम्बन्धमा के देखिन्छ भने उहाँ चाहिँ नि त्यही बेलामा उहाँ बीपी कोइराला त्यो जुन लेख प्रकाशित भयो त्यो बेला बीपी कोइरालाको उमेर जम्मा 8 वर्षको छ। कृष्णप्रसादको लेख प्रकाशित हुँदाखेरि बीपी कोइरालासँगै हुनुहुन्छ, 8 वर्षको मात्रै। किन 1914मा बीपीको जन्म भयो, 1922मा त्यो छापिएको छ। यस प्रकारले के छ भनेदेखि यो जग जो पत्रकारिताप्रति र अखबार पढ्ने कुरोको बारेमा त तपाईँ शङ्कर कोइरालाको लेखमा होस् अरूमा होस्, उहाँ थुरामा रहँदाखेरि पनि अमृत बजार पत्रिका कलकत्ताबाट त्यो अङ्ग्रेजहरूले को ब्रिटिसहरूले एलाउ गरेका हुनाले यहाँ हुलाकबाट आउँथ्यो काठमाडौँ, 4, 5, 6 दिन लगाएर उहाँ त्यो पढ्नुहुन्थ्यो। दोस्रो कुरो के छ भनेदेखि बीपी कोइराला पनि लेखेको हुन्छ, उहाँ कलकत्ताको स्टेट्सम्यानको पनि ग्राहक हुनुहुन्थ्यो वार्षिक, जो विराटनगर हुलाकबाट आउँथ्यो। विश्वामित्रको अब त मैले त्यो बेलाको धेरै अखबारहरू कलकत्ता नजिक सबैमा पर्थ्यो त्यो प्रकाशनको हिसाबले, त त्यो चाहिँ नि उहाँ नियमित त्यो कुरो लिगेसी आयो। र बीपी कोइराला 5.5 वर्षको उमेरमा आफ्ना पिता निर्वाचनमा जाँदाखेरि सँगसँगै जानुभयो।
र उहाँको त्यहाँ राजनीतिक विकास छ, त्यस सम्बन्धी धेरै कुराहरू जस्तो अब गान्धी, महात्मा गान्धीसँग त्यो 5-6 वर्षको उमेरमा सरकारी स्कुल परित्याग गरेर राष्ट्रिय स्कुल, यो सब त विवरणहरू धेरै आइसकेको छ। त्यो मुख्य कुरो के छ भनेदेखि अनि त्यो केटाकेटीमा के छ भने कृष्णप्रसाद कोइरालाले विराटनगरमा जुन पहिलो स्कुल खोल्नुभयो त्यसमा चाहिँ नि को शिक्षक भएर ल्याइएको छ भने बनारस त्यो बेलामा के थियो क्रान्तिकारीहरूको, बङ्गाली क्रान्तिकारीहरूको अखाडा बस्थ्यो, किन आफ्नो कलकत्ता उल्कत्ताभन्दा त्यहाँ गएका छन्। र त्यहाँ चाहिँ नि मन्मथनाथ गुप्ता जो ठुलो काकोरी केसका त्यहाँनिर ठुलो अभियुक्त थिए, मेन अभियुक्त थियो, जसमा बीपी कोइरालाहरू, मातृका प्रसाद कोइरालाहरूलाई पनि केटाकेटी उमेरमै पनि पक्राउ गरियो। त त्यो हेडमास्टर भएर विराटनगरमा उनीहरू 4-5 वर्ष बसेका छन्। त्यो कुरो चाहिँ नि they live डेन्जरसली भनेको चाहिँ नि मन्मथनाथ गुप्ताको किताबमा, त्यो पनि मैले हालेँ। र अर्को कुरो के छ भनेदेखि यो चाहिँ नि जुन छ विवरण, यो जुन कृष्णप्रसाद कोइरालाको लेख छापिएको छ भन्ने कुरो मलाई चाहिँ नि यो मार्टिन चौतारीको एकजना हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ यो बताउनु भयो कि देवेन्द्र उप्रेतीले बताउनु भयो कि त्यो जगदम्बा पुस्तकालय के अरे त्यहाँ चाहिँ नि त्यसको फोटोकपी त्यसको उपलब्ध छ भनेर। अनि मैले पनि मागेँ, त्यो उहाँले ल्याइदिनु भयो भन्नु कि मैले त्यो आफै नै हेरेँ, त्यस कन्फर्म। त्यस कारणले के छ भनेदेखि त्यो यो पत्रकारिताको अभ्यासप्रति त्यो बाजेकै पालादेखिको सुरुवात रहेछ। त्यसपछि के छ उहाँको जस्तो बिपिनै लेखेको त्यो बेलामा के थियो भनेदेखि इन्डियाबाट गोर्खाली भन्ने है, तरुण गोर्खा भन्ने, अनि त्यसको बाद चाहिँ तपाईँको अरू अरू पत्रिकाहरू पनि निक्लिन्थ्यो। त्यसमा पनि उहाँले नजिकै देवी प्रसाद सापकोटासँग सहयोग मिलेर कोअपरेट, यस प्रकारले के छ त्यो निर्वाचनमै उहाँको प्रारम्भ भएको देखिन्छ। त्यसपछि अब बीपी कोइरालाको त स्वाभाविक रूपले के थियो भने प्रचारात्मक जस्तो अब युगवाणीमा केही राख्नै पर्यो, किन त्यो बेलामा राजनीति भनेको के थियो, पर्चा प्याम्पलेट, पुस्तक पुस्तिका यी सब माध्यमहरू थिए त्यो उहाँ। त्यसपछि के छ 2007 सालपछि नेपाली कङ्ग्रेसले 2000 क्रान्तिकै दौरानमा तपाईँको नेपाल पुकार, नेपाल आह्वानहरू छापिन्थ्यो, नेपाल टुडे भन्ने पनि छापिन्थ्यो डिके शाहीको। त यी सबको निकटमा उहाँको चाहिँ नि एउटा सम्पर्कमा हुनुहुन्थ्यो। 7 सालपछि जब आउनुभयो उहाँ, त्यसपछि के थियो भनेदेखि यहाँ प्रेसको ठुलो स्वतन्त्र वातावरण थियो। त्यो पछि चाहिँ नि बीपी कोइरालाले अघि हाम्रो बिरैजीले भनिहाल्नुभयो कि समीक्षालाई त्यो कम्युनिस्टहरू भन्थे, मदन मणि त आफै पनि घोषित कम्युनिस्ट, त उहाँ उनलाई के भन्नुहुन्छ, म ठिक छ तपाईँले हिसाब किताब लगाउनुहोस्, म चाहिँ नि खर्च दिन्छु। र उहाँले बताएमा मेरो क्रिटिसिजम, मेरो आलोचना त्यसमा आउनुपर्छ भने। यस प्रकारले के देखिन्छ भनेदेखि एउटा स्वस्थ पत्रकारिताको विकासको निम्ति उहाँको। त्यसपछि नेपाल पुकार यिनीहरूमा बीपीको विचारहरू पनि, बीपीको लेखहरू पनि यिनीहरू पनि छापिएका छन्, बीपीले ठाउँ ठाउँमा बोलेका कुराहरू, त्यो सब लामो इतिहास छ। अर्को कुरो के छ भनेदेखि तर एकदम पेसेवर पत्रकार भएर चाहिँ को आउनुभयो भने बीपी कोइरालाको भाइ तारिणी प्रसाद कोइराला। उहाँले पहिले नै के गर्नुभयो भने 2007 सालको क्रान्तिको दौरानमा विराटनगरमा प्रजातन्त्र रेडियो नेपाल भनेर खोल्नुभयो। त्यो पहिलो थियो रेडियो थियो। त्यसपछि 7 सालको क्रान्तिपछि उहाँले यहाँ काठमाडौँ आइसकेपछि 8 सालतिर त्यो बीपी गृहमन्त्रीमै रहँदाखेरि रेडियो नेपालको संस्थापक डाइरेक्टर हुनुभयो उहाँ है। त्यसपछि फेरि उहाँले के अभ्यास गर्नुभयो, बीपी कोइराला जब पावरबाट हट्नुभयो अनि उहाँ विराटनगर जानुभयो तारिणी प्रसाद कोइराला। त्यहाँ उहाँ त अब विरोधीको राजनीति गर्नु पर्यो, किन सत्ताबाट त चुत गरेर देख्छ। अनि त्यसको बाद चाहिँ नि उहाँले तारिणी प्रसाद कोइरालाले हुरी आदि यस्ता साप्ताहिक पत्रिकाहरू म सम्झिन्छु केटाकेटीमा पढ्थेँ त्यो बेलामा। अनि त्यसको बाद यहाँ कल्पना प्रेस फेरि स्थापित गर्नुभयो र पत्रिका पनि निकाल्नुभयो। त्यसमा चाहिँ नि तपाईँको त्यो सानो फुच्चेहरू रमेशनाथ पाण्डे टाण्डे पनि यसो यिनीहरू अगल बगलबाट पछिबाट त्यो प्रेसकै भयो भनेदेखि उहाँलाई त पक्रियो, अनि प्रेस जफत हुन्छ कि के त अनेक चर्चाहरू आए।
अनि त्यही प्रेसलाई रमेशनाथ पाण्डेले भने कि शशाङ्क प्रेस नाम दिएर त्यो उनको अखबारहरू निकाल्ने, अनि त्यो प्रेस पनि सारियो, नाम चाहिँ कल्पना प्रेसबाट शशाङ्क। यो पनि एउटा त्यो त्यस कारण के छ पेसेवर। अब बीपी कोइरालाको बारेमा त लेख, कथाकार, साहित्य यसको त विशेष चर्चा। आज पनि म के देख्छु भने हरेक वर्ष बीपी कोइरालाको बारेमा कुनै न कुनै पुस्तक ननिस्केको वर्षै छैन। गोष्ठीहरू प्रवचनहरू मात्रै होइन कि हरेक वर्ष म हेर्दैछु है। त यस प्रकारले के छ भनेदेखि त यो स्वयं बीपी कोइरालाको चाहिँ कथाहरू चाहिँ के छ भने 1992मा म जन्मिनुभन्दा पनि 3 वर्ष अगाडि शारदा भन्ने त्यो साहित्यिक पत्रिकामा त्यो प्रकाशित छ। अनि त्यसको बाद त मातृका प्रसाद कोइरालाको पनि छ 95 पछि प्रकाशित। अब बीपी कोइरालाको दोषी चस्मा यो प्रसिद्ध नेपालको कथा सङ्ग्रह, त्यसको बारेमा पनि त यस प्रकारले के छ भनेदेखि एउटा कृष्णप्रसाददेखि नै पत्रकारिताको सम्बन्धमा लिगेसी आएको पाइन्छ। राजनीतिक रूपले पनि उहाँले प्रेरणा दिनुभयो छोराहरूलाई, बीपी कोइरालालाई भन्नुभयो केटाकेटीमा। बीपी कोइराला 6-7 वर्ष हुँदाखेरि आज हिँड म तँलाई एउटा बहादुर मान्छे कहाँ लग्छु भनेर। कहाँ लग्नुभयो भन्दाखेरि बनारसको दशाश्वमेधको गल्लीको एउटा घरमा जहाँ एउटा बुढो बसिरहेको थियो, त्यसको एउटा छोरालाई यो ब्रिटिसहरूको विरुद्धमा षड्यन्त्र गरेको भनेर काला पानीको सजाय अन्डमान निकोबार पठाउने, एउटालाई चाहिँ मृत्युदण्ड तोकिएको थियो। अनि त्यसको बाद चाहिँ त्यसले भन्छ कि अब बिपीलाई के भनेर लगेको हुन्छ भने म तँलाई आज एउटा बहादुर मान्छेसँग भेटाउँछु। कस्तो मान्छे रहेछन् जसले आफ्नो छोराहरूलाई क्रान्तिमा लाग्यो। मन्मथनाथ गुप्ता पनि भन्छन् कि मेरो पिता स्वयं क्रान्तिकारी हुन चाहनुहुन्थ्यो, तर पिताको उहाँको बाजेको मन्मथनाथको बाजेको हुनाले के भयो, उहाँको त्यो बोझ परिवार पाल्ने सबै बोझ आइपुग्यो र उहाँ त्यो क्रान्तिकारी हुन सफल भयो। त छोराहरू चाहिँ के भयो, मन्मथनाथ गुप्ताहरू यिनीहरू क्रान्तिकारी। त्यो सङ्गतमा परिवारसँग बिपीमा एउटा राजनीतिक त्यो चेतनाको पनि, राजनीतिको बनावट पनि, राजनीतिमा लागो छोराहरू भन्ने प्रेरणा पनि कहाँ देखिन्छ भनेदेखि देशभक्ति। त्यो बेला राजनीति भनेको देशभक्ति थियो, त जहाँ मान्छेहरू शहीद हुनलाई गौरवान्वित भन्ठान्थे आफूलाई। त त्यस हिसाबले त्यो एउटा पृष्ठभूमिमा बिपीको राजनीतिक विकास सानै उमेरदेखिको भएको हुन्छ। त्यो अब यस किसिमले के छ भनेदेखि ती मैले अब धेरै आफूले थाहा पाएसम्मको अहिले पनि थाहा हुँदैछ। जस्तो मलाई भने यो 8, 10, 15, 20 दिन भयो होला मलाई त्यो मार्टिन चौतारीको मान्छेले दिनुभएको 102 वर्ष अगाडि छापिएको, र त्यसबाट मैले क्यालकुलेट गरेँ बिपीको उमेर त्यो बेला के छ 8 वर्षको छ। सन् 1914मा बिपी जन्मिनुको 22मा त्यो कृष्णप्रसादको लेख प्रकाशित छ। र अघि नै मैले भने त्यो त्यसको चाहिँ नि सूर्य विक्रम गेवाली सम्पादक, प्रकाशक रामचन्द्र अधिकारी त्यो नाम। यस प्रकारले के छ भनेदेखि त्यो पत्रकारिताको अभ्यास मलाई लाग्छ बीपी कोइरालाको पिताकै पालादेखिको, तानी प्रसाद कोइरालाको पिताकै पालादेखिको त्यो बिगिन थियो। र त्यो चाहिँ नि एउटा देशभक्तिको राजनीति त्यो बिपीमा पनि पछि आयो। बीपी कोइरालाले पनि उहाँको राजनीति होस् चाहे कुटनीति होस् सबै, अब त्यो म ज्यादा लामो नजाउँ, चिनसँगको चाहिँ नि बोर्डर प्रोटोकलको सम्झौता चाउएनलाईसँग गर्नुभयो, जो इन्डियाले त्यो बेला रुचाउँदैन थियो किन इन्डियाको साथमा बोर्डर डिस्प्युट छँदै थियो। अनि त्यसको बाद बीपी कोइराला अर्को कुरो मलाई चाहिँ के छ भनेदेखि बीपी कोइरालाको जो 17 सालको कुसेको काण्ड हो त्यो पनि मैले धेरै अध्ययन गर्दाखेरि पछि पछि बुझ्दै गएँ, धेरै पढ्दै पढ्दै अमेरिकन किताबहरू अरू अरू किताब, त्यो 17 सालको काण्डको पछाडि पनि अमेरिकनहरू थिए। यसको कारण के थियो भने मैले त्यो पनि खोज्दै गएँ। उनीहरूलाई यहाँ खम्पा अपरेसन दलाई लामा भागेर आयो, बीपी कोइरालालाई पहिले सिआइएले पैसा दिएको छ मतलब चुनावलाई है, त्यो पनि हुवा क्लारेज DUANE क्लारिज भन्नेको स्पाई फर अल सिजनमा त्यो उल्लेख छ कि बीपी कोइरालाले आफ्नो सेक्रेटरीमा राख्दा तुलसी गिरी त्यो नाम लिएको छ सेक्रेटरी भने उहाँले आएर भन्नुभयो कि तिमीहरू संसारभरि डेमोक्रेसी स्थापना गर्ने, हामी पनि डेमोक्रेट, तपाईँहरूले चाहिँ नि हामीहरूलाई मद्दत गर्नु पऱ्यो भन्दाखेरि उसले भन्छ कि मैले एलेन डलेस थियो त्यो बेला सिआइएको डाइरेक्टर, उसले भन्दाखेरि उसले डलेसले भन्छ देऊ भनेर। त्यो कुरो राजा महेललाई पनि थाहा भयो। मलाई लाग्छ त्यस कारण कल्पना म के गर्छु भने चाहिँ तुलसी गिरीले, किन अरूलाई त थाहै छैन नि, बीपी कोइराला त आफै भन्दै हुनुहुन्न, गएको को छ भने बीपी कोइरालाको सेक्रेटरी तुलसी गिरी त्यो बेलादेखि नै डबल गेम। त्यो त्यहाँबाट मलाई आभास हुन्छ त्यो उसको किताब पढेपछि।
अनि त्यसको बाद चाहिँ उसले त्यो क्ल्यारिजले त्यो सिआइएको काठमाडौँ स्टेट एजेन्टले के सोध्छ भने बिबीलाई पैसा दिएको छ। अनि गालब्रेथ आउँदाखेरि राजा महेन्द्रले भनेछन् कि राजाले पनि भन्छ मलाई पनि चुनावको लागि पैसा चाहियो भनेपछि गालब्रेथले त्यो सिआइएको जुन क्ल्यारिजलाई एजेन्ट थियो काठमाडौँमा राजालाई पनि दिए। अनि तर उसलाई मनमा के खट्केछ भनेदेखि बीपी कोइरालालाई पैसा दिउँ डेमोक्रेसीको लागि भनेर राजालाई चाहिँ फेरि के हुन्छ त्यसको अपोजिटमा खर्च हुन्छ। अनि तर उसले के सोध्छ भनेदेखि त्यो बेला त यातायात एकदम गाह्रो थियो नि, घोडाबाट धनकुटा जानुपर्थ्यो, विराटनगर एक दुई दिन लागेर सखुवा सभा तेह्रथुम कहाँ कहाँ त धेरै टाढा टाढा हुन्थ्यो। त्यो बिपीको हातमा त पहिले नै पैसा परिसकेको छ, अब यो राजाको हातमा त अन्तिम बेलामा पैसा परेको छ, यसले त्यो ठाउँ सम्बन्धित ठाउँमा पुर्याउन सक्दैन, त्यो पुरै लेखेको छ त्यहाँ है। त्यो धेरैजनासँग अब त्यो किताब एभाइलेबल हुन्छ। त्यो यस किसिमको अनि त्यसको त्यत्रो मद्दत गरेको बीपी कोइरालालाई डेमोक्रेसी फेरि 1.5 वर्ष बित्दा नबित्दै किन त अर्को योजनामा गयो भने सामरिक, त्यो सामरिक योजना के थियो त्यो बेलामा हेर्नु होला, दलाई लामा भागेर इन्डिया पुगेको छन्। बीपी कोइराला प्रधानमन्त्री हुँदा नहुँदै चुनाव सकिँदा नसकिँदै अर्कोतिर के भएछ दलाई लामा पुगेको छ। अब उनीहरूलाई नेपालमा त्यो मुस्ताङमा अखाडा बनाएर तिब्बतको विरोध साबोटाज गर्छ नि, त्यसको निम्ति डेमोक्रेसी सुट गर्दैन, त्यो डेमोक्रेसी सुट गर्दैन थियो। प्रजातन्त्र त खुला समाज हुन्छ, पत्रकार हुन्छन्, विरोधी दल हुन्छन्, कम्युनिस्ट छन्, अरू छन्। उनीहरूले के गरे भनेदेखि त्यो 9 महिना अगाडि वैशाखैमा, वैशाख जेठमै एउटा अमेरिकन मेमो गएको छ, त्यो अब त डिक्लासिफाइड धेरै कुराहरू भयो। त्यसमा के लेखेको थियो भने नेपालको राजाले रोयल टेक ओभर गर्न सक्छन् भन्ने सम्भावना छ, पछि सम्भावना छ कि छैन भनेर गर्नु पऱ्यो नि। त्यसपछि न अनि सम्भव पार्ट भयो। त्यसपछि त्यो मेमो गएपछि के छ, उनीहरूले राजा महेन्द्रलाई अमेरिका बोलाएको छन्। अमेरिकामा जाँदाखेरि को छ त्यो बेला त बीपी कोइराला प्रधानमन्त्री हुन्छ, सवारी मन्त्री भएर सुवर्ण शमशेर ऋषिकेश साथ त्यहाँ राजा 20 मिनट आइसनहावरसँग 1 to 1 सुवर्ण शमशेरलाई पनि बाहिर, डेप्युटी प्राइम मिनिस्टरलाई पनि बाहिर राखेको छ, राजदूतलाई पनि 20 मिनट। त उनीहरूको बिचमा सौदाबाजी हुन्छ। यो मेरो फिलअप the gap हो। त त्यो किन महेन्द्र यति बुद्धु, यति चाहिँ नबुझ्ने थिएन कि अहिले अमेरिकाले यसलाई समर्थन गरेन भनेदेखि रोयल टेक ओभरलाई म ब्रिटेनले पनि गर्दैन, कसैले गर्न सक्दैन, पश्चिमा जगतले हुने। त्यस कारण आइसनहावरलाई पनि के चाहिएको थियो, अखाडा चाहिएको थियो। उसले हेरेर अझ उचाले। सिक्वेन्स हेर्दाखेरि के छ, 9 महिना अगाडि त्यो अमेरिकन रोयल टेक ओभर हुनसक्छ भने गएको छ। त्यसको पछि आइसनहावरले बोलाएको छ, त्यसपछि ब्रिटिस प्राइम मिनिस्टरले ब्रिटेन बोलाएको छ, त्यसपछि आएर नेपालमा 17 साल पुगेको थियो कानुन। सबैले त्यो बेला पहिले के थियो, इन्डिया हो नि, नेहरू पनि चिडेको थियो बिपीसँग, किनभने बोर्डर एग्रिमेन्ट गर्यो, अनि त्यसको बाद दोस्रो कुरो के छ भनेदेखि नभनिकन गर्यो त्यसमा। तर लागि पर्ने चाहिँ त्यो बेला चाहिँ अमेरिकनको सबभन्दा ठुलो आवश्यक, अमेरिका ब्रिटिसहरूको चाहिँ तपाईँको मलाया भर्ती थियो यहाँ, त्यस कारण उनीहरूको सामरिक इन्ट्रेस्टलाई त्यो सिद्धान्त बाह्य कुटनीतिभन्दा गहिरो रूपले सञ्चालित हुन्छ, गोप्य रूपले। त त्यो चाहिँ नि भने मलाई धेरै स्टडीहरूपछि त्यो War on the Top of the World है या डर्टी वार, यसो अमेरिकामा धेरै किताबहरू प्रकाशित भएका छन्। जो तपाईँको उसले पुराना सिआइएमा काम गरिसकेका या पुराना खम्पा जो गए संसारभरि चाहिँ तिनीहरूका सन्तानहरूले लेखेका किताबहरू कि हामी Orphans of the Cold War, यस्तो यस्तो किताबहरूबाट म चाहिँ धेरै केही भन्दा भने म स्पष्ट हुन्छु। त्यो मैले यो धेरै भर्खर यो 3 4 5 वर्ष 6 वर्षदेखि मलाई यो चाहिँ अझ बलियो धारणा बन्दै गएको। अब राजनीतितिर गयो, विवेक कोइरालाको पत्रकारिताको सम्बन्धमा विनयजीले पनि हाम्रो किशोर उहाँ दुईजनाले पनि भनिसक्नुभयो। अब म तपाईँहरूको धेरै लामो समय हुँदैन, यति भन्छु कि बीपी कोइराला स्वयं पनि पत्रकार, तर उहाँको राजनीतिक लेख, साहित्यिक पत्रकारिता त्यो बेला शारदा मासिक नै हो, त्यो पनि त पत्रकारिताकै क्षेत्र हो, साहित्यिक पत्रकार हो। त बीपी कोइरालाको आफ्नो साहित्यहरू पनि एउटा पत्रकारिताकै अङ्ग हो, प्रकाशनकै अङ्ग हो। यस हिसाबले बीपी कोइराला नेपालको एउटा पत्रकार पनि हुनुभयो, समीक्षाको त प्रकाशकै, गुप्त प्रकाशकै हुनुभयो। जस्तो विजयजी म अब तपाईँहरूको यो छ कि आज पत्रकारिता आज फेरि बीपी कोइराला गल्ती पनि गर्नुभयो, जस्तो महेन्द्रले छोडेपछि इन्डिया जान हुँदैन थियो, त्यहाँबाट यो सशस्त्र विद्रोह त मरिए गर्न हुँदैन थियो, त्यो कृष्णप्रसाद भट्टराईले मान्नु भएन, जानु भएन उहाँ। खैर फेरि बीपी कोइरालाले पछि बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन, त्यो सिक्किमको एनेक्सेसनपछि त्यो बीपीले बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन अर्कै छ, कुटिल छ। अनि त्यसपछि उहाँ नेपाल फर्केर आउनुभयो कि यो सशस्त्र विद्रोह गरेर नेपालमा चाहिँ यो उल्टो काम हुनेछ। त यति भन्दै म तपाईँहरूको अब यो आफ्नो कुरा समाप्त गर्छु। धन्यवाद।
अब मैले बीपीको बारेमा भन्दाखेरि उहाँ भन्नुहुन्थ्यो ठुलो मान्छे होइन, असल मान्छे बन्नुपर्छ। त्यो पनि एकदम गाह्रो रहेछ फेरि भन्दाखेरि कति सजिलो, असल मान्छे बन्देऊ न, तर असल बन्नु भनेको त्यो अत्यन्त गाह्रो हो। कसैलाई कसैलाई पनि तपाईँले चोट गर्नु भएन, सबैको आदर गर्नु पर्यो, सबैको सम्मान गर्नु पर्यो। त्यो मबाट हुनै सक्दैन जस्तो लाग्छ आफूलाई, किनभने अरूहरूमा त्रुटि देख्छु, अब त्यसलाई कोट्यायो भने अपमान हुन्छ, त्यो गर्नु हुँदैन। त्यसैले गाह्रो चाहिँ गाह्रो छ। हेर्नुहोस्, तपाईँ मेरो छेउ, तपाईँ मेरो यो जुत्ता लगाएर म जस्तो भएको भए तपाईँलाई थाहा हुन्थ्यो कि वेयर the boot pinches, जुत्ता लगाउने व्यक्तिलाई थाहा हुन्छ कहाँ दुख्छ भनेर। त्यसै गरी तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि बीपी व्यक्ति उहाँ विचार हो, व्यक्तिभन्दा पनि उहाँ विचार हो। जीवनभर उहाँले सङ्घर्ष गरिरहनु भयो र उहाँले मलाई के भन्नुहुन्थ्यो भने, हेर बाबु, सङ्घर्ष नगरेको व्यक्ति त त्यो त आलिसानमा व्यतीत गर्छ, आफ्नो जीवन सकिन्छ, तर सङ्घर्ष गरे भने तिमी जनतासँग भएपछि उसको दुःख सुखमा होमिसकेपछि अनि तिमी बुझ्छौ, आफ्नो जीवनको अर्थ बुझ्छौ। यो कुरा एकदम उहाँले मलाई पटक पटक भन्नुभएको हो। र त्यति मात्रै होइन, उहाँले म कस्तो भयो भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ घटना सुनाउँ। म सिनियर केम्ब्रिज महँगो स्कुल सेन्ट जेभियर्स सेन्ट जोसेफ दार्जिलिङमा पढ्थेँ। म एक्सपेक्ट गरिरहेको थिएँ 90% आउँछ, मेरो आयो मात्रै 75%। अनि मलाई लाग्यो भाइ कस्तो राति राति लुकेर सिरक मुनि 8 बजे लाइट बन्द गरिदिन्थे टिचरहरूले, अनि सिरकभित्र पढ्थेँ म राति 12-1 बजेसम्म। म्याकबेथ भन्ने किताब मलाई कण्ठस्थ थियो, आजसम्म कण्ठस्थ छ, रटेको थिएँ। तर म आयो कति 75%। अनि मलाई यसो विचार आयो भने बा म अब यो पढाइ लेखाइ म गर्दिनँ। अनि उहाँले आमाले भने, सुशीला तेरो कान्छो छोरो त अब पढाइ गर्दैन रे, के गर्छस् भन्दाखेरि मेरो दाई हुनुहुन्थ्यो ज्योति कोइराला, तपाईँहरूलाई थाहा होला। ज्योति दाई चाहिँ नि इन्जिनियरिङ कलेजमा गोल्ड मेडल लिएर आएको कश्मीरबाट यहाँ आउनुभयो। उहाँ 800 रुपियाँ उहाँले जागिर पाउँदै हुन्थ्यो। उहाँले भन्नुभयो 800 रुपियाँ लिएर के गर्छु, गर्दिनँ। उहाँ विराटनगर जानुभयो। हाम्रो पुरा जग्गा 125 बिघा 5जना दाजुभाइहरूको, उहाँले आफ्नो बाको भाग 25 बिघा लिनुभयो। 125 बिघामा 60,000 रुपियाँ आउँथ्यो। उहाँले मात्रै 25 बिघामा 7 लाख रुपियाँ कमाउनु भयो। म त्यसबाट बडा बडा प्रभावित भएँ, पैसा त कमाउन सकिँदो रहेछ। अनि मलाई लाग्यो यही गर्छु भनेर। अनि गएँ बा कहाँ, बा म त अब कृषि भन्छु। ए फेरि उहाँ कस्तो हुनुहुन्थ्यो भने मनोविज्ञान राम्ररी बुझ्नुहुन्थ्यो, छोराछोरीहरूको मनोविज्ञान के हो, यसले के सोध्छ। अनि उहाँले भने, ए सुशीला सुन, तेरो कान्छो छोरो त अब कृषक हुने भयो। अनि उहाँले एउटा दृष्टान्त दिनुभयो। उहाँहरू सारनाथ बस्नुहुन्थ्यो। अन्त जब यहाँ आउँछस्, गाउँबाट आउँछस्, विराटनगरबाट आउँछस् हामीलाई भेट्न, धोती लगाएको हुन्छस्, चप्पल लगाएको हुन्छस्, एउटा हातमा टिन हुन्छ, अर्को हातमा बोरा हुन्छ, तेरो धोतीमा पैसै पैसा बटुरेर राखेका हुन्छस्, किनभने तैँले त अब लाखौँ कमाउँछस्, मैले त पैसा कहिले कमाउन सकिनँ। You will be the bread earner, राम्रो पनि भन्ने हुन्छ। तर मलाई यस्तो दृष्टान्त दिनुभयो, राति सुतेपछि मैले आफूलाई त्यसै देखेँ, त्यो टिन लिएको, बोरा लिएको, दिमागमा यस्तो चल्यो, भोलिपल्टै गएर एडमिसन गराएँ हामी।
होइन त उहाँले साइकोलोजी बुझ्नुहुन्थ्यो। उहाँले भन्नु भएन, नराम्रो भन्नु भएन, भन्नु त कस्तो के त कुराहरू छस् त्यो त भन्नु भएन, झन् प्रोत्साहन गर्नुभयो, ठिक छ पैसा कमाउँछस् बा, मैले पैसा कमाउन सकेँ तँ कमाउँछस्, you will be the bread earner, त परिवारको ब्रेड अर्नर हुन्छस्, तैँले हामीलाई खुवाउँछस्, सम्मान पनि दिनुभयो। तर जुन उहाँले दृष्टिकोण जुन मलाई दिएर मलाई सतर्क पारिदिनु भयो, भोलिपल्ट गएर एडमिसन गराएँ। यस्ता धेरै घटनाहरू छन्। अब धेरै धेरै कुरा, अब एउटा अर्को पनि एउटा कुरा भनिदिउँ, मेडिकल कलेजको एडमिसनको बारेमा। त्यो बेला बीपीको घाँटीको अपरेसन भएको थियो। अब म त डाक्टर थिइनँ, तर नाइट ड्युटी भनेर म उहाँसँग बसेको थिएँ। अनि फरेन मिनिस्ट्रीको मान्छे आएर भने, बीपी एउटा सिट छ, शशाङ्कले अप्लाई गराएको छ र दोस्रो सिट, दोस्रो व्यक्ति चाहिँ तपाईँको साथीको छोरी, तर उसको पर्सेन्टेज राम्रो छैन, 45% बाँकी छ। अनि बीपीले त्यहीँबाट भन्नुभयो नि त्यो छोरीलाई गरिदेऊ भन्नुभयो। मलाई त एकदम रिस उठ्यो। मैले भने बा, अनि हुन त हिम्मत त थिएन, भर्खर अपरेसन भएको थियो, के भनौँ, तर मेरो यो फ्युचरको कुरा थियो, त्यसैले मलाई लाग्यो जतिसुकै पीडामा हुनुहुन्छ म त भन्छु भनेर भने। तपाईँले आज निर्णय ठिक गर्नु भएन, तपाईँ त ठुलो नेता, मैले 75% पाएको तपाईँको छोरो भएर होइन, मेरो आफ्नो कडा परिश्रमले पाएको, र तपाईँले निर्णय ठिक गर्नुभयो भन्दाखेरि के भन्नुभयो सुन्नुहोस्, के भन्नुभयो भने, हेर त्यो छोरी मेरै घरमा जन्मिएको भए, तेरै आमा जस्तो आमा पाएको भए, त्यस्तै महँगो स्कुलमा पढेको भए, यही वातावरणमा हुर्किएको भए, उसले 75% हो, उसले 95% पाउँथे। उसको लागि त मेरो छोरो हो, जीवनभर तैँले अवसर पाउँछस्, उसको लागि त्यो अन्तिम अवसर हो। ल मैले ठिक गरेँ कि गरिनँ? त्यो भनेपछि अनि मलाई लाग्यो बा। अनि अर्को कुरो म तपाईँहरूलाई भनौँ, म बीपीको बारेमा त्यति थाहा पनि थिएन, म स्कुलमा थिएँ। अनि मलाई साथीहरूले सोधे तिम्रो बुवा के गर्नुहुन्छ भन्दा उहाँ त जेलमा हुनुहुन्छ। मैले उहाँ त जेलमा हुनुहुन्छ भन्दाखेरि ए फटा रहेछन् होइन, जेलमा। अनि म त रुन थालेँ। अनि त्यहाँको प्रिन्सिपलले मलाई बोलाएर काखामा बसाएर भन्यो, होइन बाबु सुन, तिम्रो बुवा ठुलो मान्छे, उसले त हरेक जनताको अधिकारको लागि लडिरहेको छ, आफ्नो लागि लडेको होइन, जनताको अधिकारको लागि लडेको छ, त्यसैले नरौ। पहिलोचोटि बीपी कोइराला को हो भनेर मेरो प्रिन्सिपलले मलाई सिकाएको पहिलोचोटि, नत्र भए त बीपी भनेको बा जस्तो लाग्थ्यो, अब बा नै बा हो। अनि त्यति मात्रै होइन, जहाँ पनि जाँदाखेरि बीपीको अब ट्रेनमा चढ्दाखेरि एउटा इन्ट्रेस्टिङ घटना सुनाऊ। ट्रेनमा गयौँ हामी, बसिरहेको थियो मेरो बहिनी चेतना, म अनि बीपी हुनुहुन्थ्यो बगलमा। फर्स्ट क्लास पहिलोचोटि म चढेको फर्स्ट क्लास कम्पार्टमेन्ट, बीपी हुनुहुन्थ्यो, त्यसैले फर्स्ट क्लासमा चढ्ने मैले अवसर पाएँ। अनि एकजना व्यक्ति आए, उनले भने चेतनालाई भने ये बीपी कोइराला है होइन भनेर सोध्यो। बीपी कोइराला हो होइन? चेतनालाई चाहिँ नि को मान्छे कसो के भन्ने भने मलाई थाहा छैन भन्ने, जानी बुझिकन। अनि मलाई सोध्यो, मैले पनि त्यही भने, हामी मालुम नहीं है भने। त्यो मान्छे त चलाक मान्छे रहेछ, बाहिर त्यो बोर्डमा त टाँसेको हुन्छ नि को को चढाएको छ भनेर, त्यहाँ गएर आएर हेरेर भन्यो यही त बीपी कोइराला है। अनिखेरि बालेसम्म के यसले तिमीहरूलाई सोधेको थियो भन्दाखेरि हामीले टाउको हल्लाएर सोधेको थिएनौँ। यस्तै इन्ट्रेस्टिङ कुरो गफसहरू भएको थियो क्या। अब अन्तमा म अब बीपी कोइरालाको आज जन्म जयन्तीको अवसरमा मलाई यहाँ प्रमुख अतिथिको हैसियतले बोलाउनु म धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक साथीहरूलाई। र हामी पनि प्रयास गरौँ, ठुलो मान्छे होइन असल मान्छे। यही भन्दै म बिदा पनि चाहन्छु। धन्यवाद, जय नेपाल।